सम्पूर्णमा नमस्कार। म कोहलपुर नगरपालिका वडा नम्बर 10 मा स्थित श्री त्रिभुवन नमुना माध्यमिक विद्यालयको कक्षा 12 व्यवस्थापन संकायमा अध्ययनरत छात्र महेश्वर उपाध्यायको तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन। मेरो कविताको शीर्षक रहेको छ महाईश्वर हुँ। म बुद्धको शान्ति हुँ, म भगतको क्रान्ति हुँ, म ओशोको तर्क हुँ, म अम्बेडकरको सङ्घर्ष हुँ, म फुलोको प्रतिरोध हुँ, म विद्रोहीको विद्रोह हुँ, विकासको चरम गति पनि मै हुँ, सत्यताको परम गति पनि मै हुँ, ईश्वरको पनि ईश्वर हुँ म, महाईश्वर हुँ म, महेश्वर हुँ म। म विद्यार्थीको विद्या हुँ, म कलाकारको कला हुँ, म गायकको गला हुँ, म कविताको कविता हुँ, प्रेमी र प्रेमिका बीचको प्रेम हुँ म, खेलाडीको खेल पनि मै हुँ, चालबाजको चाल पनि मै हुँ, बुद्धिमानको बुद्धि पनि मै हुँ, ईश्वरको पनि ईश्वर हुँ म, महाईश्वर हुँ म, महेश्वर हुँ म। क्रोधमा दानव हुँ म, प्रेममा साधु हुँ म, शान्तिमा सन्त हुँ र विश्वासघातमा सबैका लागि अन्त हुँ म। मलाई लाग्छ दोस्रो अभिमन्यु हुँ म, स्वयं चक्रव्यूहदेखि बाहिर निक्लेको छु म, रात हुन साथ कर्ण बन्छु म, बिहानीको पहिलो घामसँगै कृष्ण बन्न पुग्छु म। अरू रोएको समयमा हँसाउने काबिलियत राख्छु म, अरूका आँसु पुछी हँसाउने सामर्थ्य राख्छु म, रिस उठाउनदेखि शान्त पार्न सक्छु म, अरूलाई उत्साह दिने कहिलेकाहीँ स्वयं मौन भइदिन्छु म। हार खानुभन्दा सहर्ष मृत्यु स्वीकार्छु म, कहिलेकाहीँ आफ्नै आँखामा आएका आँसु आँखाभित्रै दबाइराख्छु म। आफ्नै आगोमा तपेर बनेको हुँ, आफैमा डुबेर शान्त हुन्छु। ऐनाका लागि पनि ऐना हुँ म, महाईश्वर हुँ म, ईश्वरको पनि ईश्वर हुँ म, महेश्वर हुँ म। म यहाँ जित्न आएको होइन, म जिउन आएको हो। म स्वयं जीवन हुँ, मृत्यु पनि मै हुँ। प्रेमिकाका लागि पागल प्रेमी पनि मै हुँ, प्रेमीका लागि पागल प्रेमिका पनि मै हुँ। यो दौड तिमीलाई मुबारक। म यहाँ जित्न आएको होइन, म जिउन आएको हो। आत्मा पनि मै हुँ, परमात्मा पनि मै हुँ। म तिमीभित्र पनि छु, म स्वयंभित्र पनि स्वयं छु। अरूका लागि होइन, म केवल आफ्ना लागि मात्रै छु। हेर्ने नजर पनि मै हुँ, हेरिने वस्तु पनि मै हुँ। खै के बन्नका लागि दौडमा निस्केको थिएँ म, सायद भक्त बन्नका लागि निस्केको थिएँ म, भगवान बन्दैछु। त्यसैले त म भन्छु ईश्वरको पनि ईश्वर हुँ म, महाईश्वर हुँ म, महेश्वर हुँ म।
वाह, कस्तो मिठो। बस्नु। तपाईँलाई फेरि पनि बधाई भन्छु। भर्खरै तपाईँले निबन्धमा है विजेता भएर आउनु भएको छ।
हजुर।
म पुनः बधाई भने। राम्रो लेख्नु हुँदो रहेछ। तपाईँले कवितामा कतै पार्टिसिपेट गर्नुभएको छ योभन्दा अगाडि?
हजुर, गरेको थिएँ।
ए, कति भयो कविता लेख्न लाग्नु भएको?
धेरै भयो, धेरै छन् रचनाहरू
है। यो कविता, यो प्रकारको कविता म महेश्वर हुँ म भनेपछि यो चाहिँ तपाईँलाई कसरी प्रेरणा मिल्यो भन्नु त? यो लेख्नलाई चाहिँ यही चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ कसरी आयो तपाईँको दिमागमा?
रचनाहरू धेरै छन्, धेरै रचेको थिएँ। पहिलो रचेको कवितामा जज पनि हजुर नै हुनुहुन्थ्यो होइन। अनि साँझ पख चाहिँ एक दिन चाहिँ कविताकै रच्ने क्रममा केमा रचौँ केमा रचौँ भनेर टपिक चाहिँ धेरै सकाइसकेको थिएँ। अनि आफ्नो नाम त छुटेकै छ, त्यसमै रचाउन भनेर चाहिँ म के के बन्न सक्छु त, के हुँ, के छु, के बन्न सक्छु, आफ्नो नजरमा के छु, अरूको नजरमा के छु र मेरो अस्तित्व के हो भन्ने विषयमा चाहिँ लेखौँ जस्तो लाग्यो। त्यसको प्रेरणाबाट चाहिँ लेख्न पुगेँ।
त्यो त मिठो अलि फरक टपिक्स ल्याउनु भयो तपाईँले होइन?
हजुर।
कविताको सचेतता तपाईँमा देखियो है, अझै निखार ल्याउनुहोस् होइन। एकदमै राम्रो लाग्यो, शुभकामना छ यहाँलाई। अहिलेसम्म हामी सुनिरहेछौँ नि, मलाई उत्कृष्ट लाग्यो कि तपाईँको कविता चाहिँ अहिले अब आउँदै हुनुहुन्छ केही होइन, मलाई चाहिँ कस्तो खुसी लाग्यो कि तपाईँको यो एउटा फरकपन, निर्भीकता अनि शैली है सबै राम्रो छ।
हजुर।
हामी फेरि भेट्नेछौँ, शुभकामना छ यहाँलाई।